तपाईँ दिनु त पहिले।
भगवान भनेको चाहिँ परमार्थ सत्य।
परमार्थ सत्य।
सत्य। हजुर।
परमार्थ सत्य भन्दाखेरि त सबै सामान्य व्यक्तिहरूले सुनेको त नबुझ्नु होला, अलिकति सामान्य व्यक्तिहरूले पनि बुझ्ने गरी भन्नुपर्दा।
हजुर। अब त्यो चाहिँ एउटा अघि पनि भने, जुन चाहिँ अपरम्पार शक्ति, त्यही नै हो अपरम्पार शक्ति।
त्यो अपरम्पार पनि नि सर अलिकति संस्कृत ज्ञान भएका अलिकति हामी जस्तै लेभलकोले मात्रै बुझ्छौँ त्यो शब्द फेरि।
हजुर। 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 हजुर।
अलिकति सामान्यले बुझ्ने गरी भन्दा
हजुर, भनेको चाहिँ
मैले बुझेको छुइनँ हौ सर, के को
अनि
अनेस्ट हुनु पऱ्यो नि त, मैले बुझेको छुइनँ।
पऱ्यो पऱ्यो, द्याट्स एकदम गुड। ल भन्नु त सर, त्यसरी त भएन नि त।
मैले हजुर, भगवान भनेको चाहिँ जसले चाहिँ सम्पूर्ण कुराको नियन्त्रण गरेको हुन्छ।
सम्पूर्ण कुरा भन्नाले अलिकति
सम्पूर्ण भने सबै संसारको ब्रह्माण्डको सबै कुराहरू, अब सबैको जे पनि जे भनौँ न, तत्त्व।
ल ठिक छ, त्यसलाई नियन्त्रण गर्नेलाई तत्त्वलाई भगवान भन्नुहुन्छ, ऊर्जा त्यसलाई चाहिँ भगवान भनिन्छ।
हजुर, अथवा ऊर्जा अथवा जे भनौँ। हजुर, भगवान। हजुर।
तपाईँको चाहिँ परिभाषा के हो?
हजुर।
म चाहिँ अब कन्ट्रोल चाहिँ गरेको भन्दिनँ होइन।
ओके ठिक छ।
अनि जुन कुरा अब भइरहेको छ नि होइन, जस्तै के भन्छ त्यो विध्वंस पनि भइरहेछ होइन, सिर्जना पनि गरिरहेछ, अनि त्यसले के अरे के भन्छ ब्यालेन्स पनि गरिरहेछ क्या होइन।
तपाईँले भन्नु न। हजुर ओके।
जुन कुरा त्यो भइरहेको छ होइन, त्यो भइरहेको कुरो नै ईश्वर जस्तो लाग्छ मलाई चाहिँ।
यो जति पनि जे पनि विश्व ब्रह्माण्ड संसार जुन चलिरहेको छ जुन गतिमा जे जे भइराखेको छ
एकदम एकदम भइरहेछ होइन, त्यहाँ विनाश पनि भइरहेछ, सृष्टि पनि भइरहेछ होइन, साथै साथ ब्यालेन्स पनि भइरहेछ।
भइरहेछ,
त्यो जुन भइरहेको कुराले नै भगवान् लाग्छ मलाई चाहिँ।
भगवान हो भन्ने तपाईँ राख्नुहुन्छ। यो चाहिँ परम्परागत र पुरानो सबै धर्मशास्त्र, हिन्दू धर्मशास्त्रले व्याख्या गरेको र दिएको परिभाषा ठ्याक्कै तपाईँले भन्नुभयो।
मेरो
अब म भन्छु कसरी होइन, बेस चाहिँ अब यो उहाँले भनेको विषयवस्तु उठाएको बेसमा पुग्नको लागि चाहिँ पहिलो आधार चाहिँ भगवान भनेको के हो परिभाषा चाहिन्छ र त्यो परिभाषा अनुसार हामीले सानोमा यसरी बुझेछौँ र अहिले यस्तो छ बुझाइ भन्ने आउँछ तपाईँको कुरामा।
हजुर।
जसले सृष्टि गर्छ, पालन गर्छ र संहार गर्छ, उहाँले भन्न खोजेको त्यो हो।
हजुर।
बनाउँदै पनि छ, बिगार्दै पनि छ, चलाइ पनि भइराखेको छ नि त त्यसको मतलब।
त्यो भइरहेको छ, भइरहेको स्टिल भयो, अहिले पनि भइरहेछ, राइट now भइरहेछ।
र त अनि त्यसलाई चाहिँ भगवान भनिन्छ। त्यो त सजिलो परिभाषा, पुरानै परिभाषा, सडकसँगले अलिक फरक फरक शब्द अलिक अप्ठ्यारो अप्ठ्यारो गरी ल्याए जस्तो गर्नुभयो। त्यो यदि पढ्नु सुन्नुभएको थियो त्यही भनिहाल्नुहुन्थ्यो। आउन चाहिँ उहाँको आइगयो, तपाईँको पनि समग्रमा त नआएको होइन, आउन त खोजेकै हो।
हजुर।
अब सृष्टि गर्ने अनि पालन गर्ने संहार गर्ने जुन तत्त्व छ त्यसैलाई चाहिँ ईश्वर भनिन्छ।
हजुर।
अब सामान्य मान्छेको नजरबाट हेर्दा, मेरो कुरा गर्दा है, अब चाहिँ अब मेरो कुरामा जाँदैछु।
हजुर। हजुर। हजुर।
सामान्य मान्छेको सामान्य बुझाइबाट बुझ्दाखेरि त भगवान भनेको राम्रै मात्रै गर्ने होइन, असलै मात्रै गर्ने हो भन्ने बुझेको हुन्छ सामान्य मान्छेले। जुन रूपेश सरले सोध्नु भएको थियो सानामा के बुझिएको थियो अवधारणा र अहिले के हुँदैछ भन्ने कुरा त्यही मात्रै बुझेको थियो।
सानोमा चाहिँ मैले तपाईँले भन्नुभयो नि जुन कुरो त्यही मात्रै बुझेको थिएँ, राम्रो मात्रै हुन्छ भनेर।
मैले पनि त्यही भन्नु खोजेको ठ्याक्कै। मैले पनि भगवान भनेपछि काहीँ नराम्रो गर्दैन, नराम्रो हुँदैन, उसले चाहिँ राम्रै मात्रै गर्छ भन्ने बुझिएको थियो।
हजुर।
तर पछाडि आउँदाखेरि गर्न हुने गर्न नहुने, सीमाभित्र सीमा बाहिर, उसका लागि कुनै सीमै रहेनछ।
हजुर।
उसले असीमित कार्य गर्दो रहेछ, असीमित कुराहरू गर्दो रहेछ।